Kantipur Conclave.
Researcher हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ रसायनशास्त्रमा। अनि उहाँको एउटा कम्पनी छ क्याटलिस्ट टेक्नोलोजी भन्ने। अनि उहाँले विभिन्न प्लान्टहरूको सँग रिसर्च गरेर एउटा प्रडक्ट्सहरूको लाइन निकाल्ने प्लानमा हुनुहुन्छ। बरु म सानो सानो परिचय यहाँहरूबाटै सुरु, आफ्नो परिचय, छोटो परिचय दिनुहुन्छ कि प्रदीप पौड्यालजीबाट?
हस्, नमस्कार सबैजनालाई। हुन त सबै लगभग तपाईँले भनिसक्नुभयो। विदेशिने क्रममा सुरुमा म हाई स्कुल सकाएर कम्प्युटर साइन्स पढ्नको लागि युएस गएँ। त्यहाँ 4 वर्ष पढेर त्यहीँ 4 वर्ष कम्प्युटर क्षेत्रमा, अहिले के अरे IT क्षेत्रमै काम गरेपछि त्यतिखेर नै एउटा असजिलो निर्णय लिएर म चाहिँ त्यहाँ भइरहेको एउटा स्टेबल जागिर छोडेर नेपाल फर्किएँ र यहाँ चाहिँ त्यतिखेरको जल्दो बल्दो एउटा IT company D2, त्यतिखेर त्यसलाई पहिला आइटिइजी भनिन्थ्यो, त्यसमा 2 वर्ष 35 जना व्यक्तिहरूलाई म्यानेज गरेर म बसेँ। त्यही सिलसिलामा होइन, अलिकति अझै पढ्नुपर्ने त बाँकी नै रहेछ भन्ने क्रममा म फेरि बार्सिलोना पुगेँ र त्यो विदेशिने क्रमले फेरि निरन्तरता लियो र एक्सिडेन्टल ब्याङ्करको रूपमा लन्डनमा जोइन गरेँ। अनि उहाँले भने जस्तै लन्डनको चिसो र लन्डनको ट्याक्सबाट अलिकति भाग्नको लागि दुबईतिर आइपुगेँ र दुबई र कुवेत गरी अहिले 11 वर्षसम्म त्यहीँ नै बसिरहेको छु। धेरै टाइम लिन्न म, अर्निकोजीलाई म दिइहाल्छु।
नमस्ते। मलाई अनुहार हेर्नुहुँदाखेरि नेपाली कि विदेशी भन्ठान्नुहुन्छ होला। अब एक किसिमले दुइटै पनि भन्नु पऱ्यो। मेरो बुवा नेपाली हुनुहुन्छ, यहाँ अगाडि बस्नु भएको छ। आमा चाहिँ स्विस हुनुहुन्छ। जन्म स्विजरल्यान्डमा भएको, हुर्काइ चाहिँ धेरै जसो नेपालमा, सिन्धुपाल्चोक अनि ललितपुरमा। अनि छात्रवृत्ति पाएर युएसमा पढ्न गएँ ब्याचलर्सको लागि। त्यसपछि झन्डै 19 वर्षसम्म ओहोर दोहोर, तर धेरै जसो युएसमा बसेर 7 वर्षदेखि चाहिँ बढी यता छु।
7 वर्ष अघि इसिमोडमा जोइन गरेर त्यहाँ चाहिँ वायु प्रदूषण, वायुमण्डलीय परिवर्तन र वायु प्रदूषणको स्वास्थ्यको सम्बन्धको नयाँ प्रोग्राम सुरु गरेर अहिले 30-35 जनाको टिम चाहिँ हेरिरहेको छु। र यो काम चाहिँ नेपाल मात्रै होइन कि भुटान, इन्डिया, पाकिस्तान, म्यानमार लगायत अरू वरिपरिको देशहरूमा पनि काम गरिरहेको छौँ अहिले। Thank you.
नमस्कार, मेरो पनि उहाँहरूकै जस्तो स्टोरी छ। जब कि म यहाँ आइएससी सेन्ट जेभियर्समा पढेपछि चाहिँ विदेशमा छात्रवृत्ति पाएर पढ्न गएँ युएसमा र त्यहाँ एक दशक जति बिताएँ, आफ्नो पढाइहरू सकाएँ र अलि वर्ष काम पनि गरेर नेपाल फर्किने निर्णय गरेँ। अब त्यो निर्णयहरूको बारेमा हामी अझै बृहत रूपमा पछि छलफल गर्ने नै छौँ। र अहिले नेपालमा चाहिँ क्याटलिस्ट टेक्नोलोजीको मार्फतबाट चाहिँ वान अफ the things भने चाहिँ हामीले मेडिसिनल प्लान्ट्स हेरिरहेको छौँ, तर मेन फोकस भनेको चाहिँ कसरी विज्ञान र प्रविधिको उपयोगले चाहिँ हामीले नवीनता र परिवर्तनलाई चाहिँ द्रुतीकरण, एक्सेलरेट गर्न सक्छौँ। कसरी डिफ्रेन्ट सेक्टर्स, पब्लिक, प्राइभेट र एकाडेमिक सेक्टरको बिचमा बसेर, इन्टरसेक्सनमा बसेर कसरी अगाडि देशलाई बढाउन सक्छौँ कि भनेर चाहिँ हामीले रिसर्च र प्रडक्ट डेभलपमेन्टमा चाहिँ काम गर्छौँ। धन्यवाद।
धन्यवाद। अब मूल मुद्दामै जाउँ है त। म चाहिँ एकदम उपयुक्त पात्र जस्तो लागेको छ फर्केर के पाइन्छ भन्नेमा, किनकि म कहीँ पनि गएको छैन कि म यहीँ छु, फर्केको होइन म। त्यही भएर सबभन्दा ज्ञान चाहिँ मलाई प्राप्त हुन्छ कि जस्तो छ। सो म अर्नीको पाँडेबाट सुरु गर्छु। 19 वर्ष यसमा बसिसकेपछि अब जेनरली मान्छेहरू त फर्किन त्यति रुचाउँदैनन्, केले चाहिँ फर्काएर लिएर आयो?
हजुर, अब सुरु चाहिँ यो सेसनको शीर्षकबाट गरौँ कि फर्केर के पाइन्छ भन्ने शीर्षक छ। मैले त्यसलाई फर्केर के गर्न पाइयो भन्नेबाट परिवर्तन गर्न पाऊँ कि जस्तो लागिरहेछ। मैले युएसमा बस्छु भनेर कहिले बसे होइन, एक्सिडेन्टली 19 वर्ष बसे जस्तो भइदियो। ब्याचलर्स पढेँ, फर्किने इन्ट्रेस्ट थियो, मास्टर्स पढ्ने मौका भयो, त्यो पनि गरेँ, पिएचडी गर्ने मौका भयो, त्यो पनि गरेँ। पिएचडी सकेपछि ल अब फर्किन्छु भने प्रिन्सटन युनिभर्सिटीले पोस्टडक दियो, ल हुन्छ भन्दै अलिअलि गर्दै बढी समय उता बित्यो। तर पुरै समय चाहिँ म फर्किन्छु भन्ने किसिमले नै अब त्यहाँ कलेजमा पढ्दाखेरि अब समरमा काम गर्दाखेरि 2 महिना काम गरेर नेपाल फर्किने टिकटसम्म निस्किने पनि हुन्थ्यो। पछिसम्म पनि अब त्यहाँ केही धेरैसम्म सेटल हुने किसिमबाट चाहिँ खर्च गर्नुभन्दा नेपाल फर्किने टिकटमै लगानी गरिरहन्थेँ म। तर कहिलेबाट कसरी फर्किने भन्ने कुरामा पनि अब एक किसिमले बाहिरको अनुभवले यहाँ काम गर्न पनि सकिने, तर धेरै समय विदेशमा बिताउँदाखेरि पनि गाह्रो हुने किसिमको सन्तुलन खोजीमा थिएँ म। मैले एमआइटीमा पिएचडी गर्दाखेरि मेरो थिसिस कमिटीमा मेक्सिको प्रोफेसर हुनुहुन्थ्यो मारियो मोलिना भन्ने। उहाँले केमिस्ट्रीमा नोबेल प्राइज पाउनु भएपछि अनि लगभग 30 वर्षको युएस बसाइपछि अनि उहाँलाई मेक्सिको गभर्मेन्टले फिर्ता बोलाएर एकदमै सम्मान गरेर उहाँको सल्लाह लिन थाल्नुभयो र उहाँले चाहिँ त्यो धेरै गर्न सक्नुभयो 60 प्लस उमेरको पुगिसक्नु भएपछि। यसो हेरेँ अब त्यतिन्जेलसम्म कुरेर अब आफूले नोबेल प्राइज पाउने पनि अब एकदमै चान्स कम छ। अब बुढो भएर मात्रै फर्केर के गर्नुभन्दा त्योभन्दा चाँडै नै मौका खोजौँ भन्ने हिसाबले लागिरहेको हो। मेरो युएसको आखिरी काम चाहिँ युनिभर्सिटी अफ भर्जिनियामा चाहिँ प्राध्यापक भएर काम गर्ने मौका भएको थियो, त्यहाँ वातावरण विज्ञान डिपार्टमेन्टमा। अनि नेपालमा रिसर्च सुरु गर्न चाहिँ फन्डिङ पनि राम्रो थियो, नेपाली पिएचडी विद्यार्थीलाई पनि पढाउन सक्ने मौकामा त्यो किन छोडौँ भनेर त्यो गरिरहेको थिएँ। तर त्यसकै सिलसिलामा नेपाल आवत जावत गरिराख्दाखेरि यहाँ इसिमोडमा पनि भिजिटिङ साइन्टिस्ट भएर चाहिँ आउने मौका भयो। र त्यति बेला 2008-9तिर हो, इसिमोड जस्तो चाहिँ अन्तर्राष्ट्रिय संस्था नेपालमा भएको र यो सिमाना वारिपारीको समस्याहरू हेर्ने संस्थाले चाहिँ वायु प्रदूषणलाई किन नहेरेको भनेर मैले त्यहाँ कुरा उठाइरहन्थेँ। अनि 2011मा चाहिँ इसिमोडको डाइरेक्टर जेनरलले मलाई कल गर्नुभयो र एउटा वायु प्रदूषण हेर्ने एउटा फन्डिङ एप्लाई गर्ने मौका छ, तपाईँले अलि मद्दत दिनु होला भनेर बोलाउनु भएको थियो। अनि त्यो प्रपोजल लेख्न मद्दत दिएँ, फन्डिङ आयो। अनि त्यसपछि केही समयको लागि उताबाट छुट्टी लिएर त्यो प्रोग्राम सुरु गर्न थालेँ। 2012देखि 14 चाहिँ ओहोरदोहोर गर्दै अनि 14सम्ममा चाहिँ अब उताभन्दा यताको काम चाहिँ इन्ट्रेस्टिङ भयो भने उता राजीनामा दिएँ। तर अझै एकजना नेपाली पिएचडी विद्यार्थी अझै थियो, अनि 14देखि 17सम्म अझै पनि उता भिजिटिङ फ्याकल्टी भएर विद्यार्थी पनि सुपरभाइज गर्दै यहाँ पनि काम गर्दै, अब खास ठ्याक्क कहिले फर्केको पनि मलाई पनि थाहा भएन। अब त्यो 19 वर्षको बसाइपछि फर्किनु भनेको अब त्यो 19 वर्ष नेपाल नआइकन फर्केको होइन, ओहोरदोहोर गर्दा गर्दै अब कहिलेबाट चाहिँ पुरै यहाँ बसेको त्यो पनि मलाई पनि पुरै थाहा छैन। अब 16-17देखि उता मेरो चाहिँ कुनै पनि बाकसमा सामान बाँकी चाहिँ थिएन। तर एक किसिमले घर भन्ने ठाउँ कहिले नछोडे जस्तो पनि लाग्यो हो। एक किसिमले चाहिँ अब अहिले पनि देश विदेश ओहोरदोहोर गर्दाखेरि अब त्यो 50-60 वर्ष अघि चाहिँ जस्तो विदेश गइन्छ, नेपालबाट धेरै टाढा हुने अनि फर्केर आएपछि विदेश धेरै टाढा हुने, त्यो चाहिँ छैन आजकल। हजुर।
प्रदीपजीलाई सोध्छु म, उहाँ अर्नीको 19 वर्षपछि फर्किनुभयो, तपाईँ 11 वर्ष पुर्याउनु भयो, तपाईँ पनि कुनै टार्गेट सेट गर्नुभएको छ, 19 हो कि 20 पुर्याउने हुनुहुन्छ कि केले चाहिँ रोकिरहेछ तपाईँलाई?
एकदम राम्रो प्रश्न। वास्तविक त्यो प्रश्न म आफैलाई पनि सोधिरहेको छु होइन। अनि अब त्यो यो कन्टेक्स्टमा अब अलिकति कहिले फर्किन्छु भन्ने एन्सर दिनुभन्दा पहिला एकचोटि चाहिँ म फर्किसकेको, तर जम्मा 2 साललाई बसेको थिएँ। अनि मन नपरेर फेरि विदेशीको चाहिँ होइन, खालि आफूलाई होइन अझै फर्दर अध्ययन गरौँ भनेर विदेशीको थिएँ। अब आएर केले रोकिरहेछ त भन्ने कुरामा चाहिँ मेरो विचारमा म जस्तै भनौँ न सिचुएसनमा भएका अरू साथीहरूलाई पनि यो कुरा सायद सान्दर्भिक छ। दुईवटा कुरा, एउटा त परिवार, उनीहरू परिवार अब त्यहाँ मसँगै दुबईमा छन्। अब केटाकेटीलाई ल अब तिमीहरू नेपाल गएर पढ्नुपर्छ, अब त्यहाँ गएर नयाँ स्कुल जोइन गर्ने भनेर सोध्न साथ फर्स्ट क्वेसनै हो र नयाँ स्कुल नयाँ साथीहरू प्लिज नजाउँ अहिले एकछिन होइन भनेपछि पारिवारिक रूपमा नै उनीहरूलाई मैले कन्भिन्स गर्नलाई अब लागिरहेको छु। त्यो कुरामा अब निरन्तरता जारी छ। अब त्यो कुरालाई ठ्याक्कै ज्वरो उखेलेर ल भोलिदेखि हामी नेपाल जाँदैछौँ, त्यहाँको त राम्रो स्कुलमा जोइन गर्ने, तिमीहरू जाने भन्यो भने त उनीहरूलाई पनि एकछिन सक आउला होइन, एकछिन उनीहरूलाई टाइम दिनु पऱ्यो, बिस्तारै बुझाउँदै स्लो एन्ड स्टेडी, त्यो चाहिँ नि कछुवा तालमा slow and steady wins the race भने जस्तै तालमा उनीहरूलाई कन्भिन्स गर्ने क्रममा छु। र अर्को आफैलाई पनि कन्भिन्स गर्ने क्रममा छु, किनभने आफै नै कन्भिन्स नभएसम्म त कसरी मुभ भइन्छ र होइन। अब समस्या के छ मेरो विचारमा अरू जस्तै युएसमा हुने युरोपमा हुने साथीहरू अथवा मध्यपूर्वमै हुने साथीहरूको जस्तै मेरो पनि समस्या के भइरहेछ, एउटा अन्तर्राष्ट्रिय कम्पनीमा राम्रो पोजिसनमा राम्रो पे पाएर बसिरहेको छु, त्यसलाई चटक्कै छोडेर माया मारेर हिँडिहाल्नु त लाटो हिसाबले भन्दा लोभ लाभमा फसिरहेको छु। लाभ अलि विस्तारित रूपमा भन्नुपर्दा वैचारिक रूपमा सोचिरहेको छु कुन बेला ठिक छ त म अझै अलिकति बचत गरेर आर्थिक रूपमा अझै भनौँ न सबल भएर फर्क्यौँ कि अहिले फर्क्यौँ कि अङ्ग्रेजीमा भन्दा waiting for the stars to align भनेर कुरिरहेको छु। होपफुली त्यो साइट पक्कै आउनेछ र अहिले दिनहरू पनि आउनेछन्।
प्रतिभाजी, तपाईँ 3.5 वर्ष पहिला तपाईँले एउटा कम्पनी स्टार्ट गर्नुभएको छ है, फर्केर के पाइन्छ जस्तो लाग्यो अब अहिले?
सो गोइङ ब्याक टु 3.5 वर्ष अगाडि कम्पनी स्टार्ट, त्यो मेरो कम्पनी चाहिँ मैले 1.5 वर्ष जति भयो स्टार्ट गरेँ, फर्केको चाहिँ 3.5 वर्ष भयो। सो त्यो बिचमा के भयो भन्ने कुरा नि आउँछ। अनि अलिकति त्यसलाई प्रिफेस अलिकति दिँदाखेरि चाहिँ के भयो त्योभन्दा अगाडि भन्दाखेरि I think I would want to go somewhere around त्यो ट्रान्जिसनको कुरा पनि गरौँ होइन, फर्केर के पाइन्छ भन्ने या के पाइयो भन्दाखेरि यो जोर्नीमा चाहिँ कसरी स्टार्ट भयो भनेर भन्दाखेरि I left Nepal त्यही आइएससी सकेपछि र जाने बेलामा नै मलाई चाहिँ खासमा दुईवटा मेन कुराले चाहिँ म जान खोजेको थिएँ। एउटा चाहिँ फ्रिडम अफ चोइस, 17-18 वर्षको उमेरमा कि डक्टर बन कि इन्जिनियर बन भन्ने खालको त्योभन्दा अरू चोइस धेरै छैन भन्ने जस्तो कुराले नै मलाई अप्ठ्यारो बनाएको थियो। र फ्रिडम अफ चोइसमा अरू as a woman growing up in Nepal धेरै च्यालेन्जेसहरू हुन्छ, त्यसमा पनि अलिकति आफूलाई एक्सप्लोर गरौँ, आइडेन्टिटी, आफ्नो आइडेन्टिटीलाई खोज्नलाई पनि म विदेश गएँ र गएपछि चाहिँ त्यो जाने बेलामा नै म फर्केर आउँछु भन्ने सोच लिएको भएर चाहिँ त्यसपछि मेरो चोइसेसहरू पनि त्यसले नै सायद डिटर्मिन गर्यो होला, के पढ्ने कसरी पढ्ने, त्यसले चाहिँ नेपालमा कसरी प्रभाव पार्छ भन्ने खालको चोइसेस गर्दा मैले आफ्नो स्पाउस चुज गर्दाखेरि पनि सायद त्यो सोचेँ होला, फर्किँदाखेरि मलाई मेरो स्पाउसलाई फर्किन मन छैन भने त मलाई गाह्रो हुन्छ, That might stop me. So त्यस्तो खालको चोइसेस। अनि पोस्टडक एमआइटीमा गर्ने कि इन्डस्ट्रियल एक्सपोजर लिन जाने भन्ने खालको चोइसेस, त्यस्तो गर्दाखेरि त्यसले पनि मलाई अलिकति सहज बनाए जस्तो लाग्छ। र कस्तो गाडी चढ्ने अमेरिकामा, बेच्नलाई सजिलो खालको गाडी चढ्ने कि अलिकति हुन्छ नि लग्जरियस गाडी चढ्ने जुन चाहिँ त्यो छोड्नलाई गाह्रो हुन्छ, मोर्टगेजहरू लिने कि नलिने होइन, घरहरू लिने कि नलिने, त्यस्तो खालको चोइसेस र बच्चा त्यहाँ पाउने कि नपाउने। किनभने when I was talking and I was धेरै जसोको चाहिँ प्रदीपजीले भन्नुभएको जस्तै त्यो I was looking at केले चाहिँ रोक्दो रहेछ त, अनि I was trying to minimize त्यो रोक्ने कुराहरू होइन। So when we decided to come back, then I decided to become pregnant होइन। सो बच्चा पनि we delayed so that यहाँ फर्केपछि उ गर्न पाइयोस् भनेर, त्यस्तो कुराहरू नरोकोस् भनेर। र यहाँ आएपछि I came with very open mind. म पहिला यहाँ प्रब्लम के छ भनेर बुझ्छु अनि मात्र सोल्युसन प्रपोज गर्छु। I don't have a predefined solution, I have some ideas कुन एरियामा मलाई काम गर्न मन छ भनेर, त I need to understand more भन्ने जस्तो हिसाबले चाहिँ तुरुन्तै मैले कम्पनी खोलिनँ। र फर्किने बेलामा चाहिँ I did have a hard quit होइन। I had a very good कम्पनीमा मैले एउटा रिसर्चर वैज्ञानिकको रूपमा काम गरिरहेको थिएँ। त्यहाँ 2 वर्षको अवधि काम गर्दाखेरि मैले 3वटा प्याटर्न पनि फाइल गरेर अलि राम्रैसित नै मेरो ग्रोथ पनि राम्रैसित एक्सेलरेट पनि भइरहेको थियो। र यहाँ भूकम्प गएपछि हामीले फर्किने त निदो गर्न खोजि नै रहेको थियौँ र डिसेम्बरको साटो हामी अगस्तमा फर्क्यौँ, त्यति मात्रै फरक भयो, अलिकति अगाडि फर्क्यौँ। र फर्केपछि त्यो कामलाई चाहिँ कम्पनीले मलाई यहीँबाट भए नि कन्टिन्यू गर्नुहोस्, यहाँको एउटा रिसर्च ल्याबलाई चाहिँ त्यहीँ एस्टाब्लिस गर्नु भनेर पनि प्रपोज गरेपछि अलिकति धेरै नै इन्सिस्ट गर्नुभएपछि मैले चाहिँ यहाँबाट हाफ टाइम काम गरेर नेपालमा बसेर सिङ्गापुरको ग्रुप अफ साइन्टिस्ट र इन्जिनियर्सलाई चाहिँ एज अ रिसर्चर लिड गरेँ 2 वर्षसम्म। र I used to go back and forth. So त्यसले मलाई ट्रान्जिसनमा हेल्प गर्यो, उताको वर्ल्ड र यताको वर्ल्डमा अलिकति त्यो चेन्जेसहरू, ट्रान्जिसनमा हुने अप्ठ्यारोहरूलाई ब्यालेन्स गर्नलाई हेल्प गर्यो, अघि नै अर्निको दाइले भन्नुभएको जस्तो। र त्यो क्रममा मैले I started exploring के छ यहाँ, मान्छेहरूसँग भेट्न थालेँ, नेटवर्क गर्न थालेँ, कुरा गर्न थालेँ। र त्यसपछि चाहिँ I decided okay अहिले I want to start a company जसले चाहिँ साइन्स एन्ड टेक्नोलोजीको इन्टरभेन्सनबाट लोकल रिसोर्सेस र local resources in terms of physical resources and human resources त्यसलाई युज गरेर चाहिँ कसरी product development, we talk about value addition all the time, so भनौँ न भ्याल्यु एडिसन, इनोभेटिभ सोल्युसन्स, त्यो चाहिँ कसरी खोज्ने भन्ने कुरामा चाहिँ हेर्नलाई इच्छुक भएर चाहिँ कम्पनी खोलेँ। र अहिले रिसेन्टली अब 1.5 वर्षको रिसर्चपछि we are launching यो मेडिसिनल प्लान्ट्सको प्रडक्ट्समा अब स्पेसिफिकली अहिले स्किन केयर लाइन हेरिरहेको छौँ भने पछि गएर we are looking into यो न्युट्रास्युटिकल, फार्मास्युटिकलमा कसरी एन्टर गर्न सक्छौँ र हाम्रो इन्डिजिनस नलेजलाई पनि कसरी प्रिजर्भ गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हेरिरहेछौँ।
म अर्निकोजीकै यो क्वेसन अलिकति मोडिफाई गर्नुभएको छ नि, फर्केर के पाइन्छ भन्दा के गर्न पाइन्छ, के गर्न पाइँदो रहेछ त?
हजुर, अब एउटा यस्तो हो, अब कुन देशको माया लाग्छ त्यसमा पनि भर पर्छ। अब युएसमा बसुन्जेलसम्म डेस्कको अगाडिपट्टि भित्ताभरि नेपालको फोटोहरू टाँसेर पढ्थेँ, फोटोहरू हेर्थेँ। अब ल यहाँ अलि सफल भएपछि अब त्यहाँ के गरौँ भन्ने किसिमबाट है। अनि अब देशप्रतिको माया अनेक किसिमको हुँदो रहेछ। म एउटा सम्झना छ मलाई, सायद कलेज पढ्न जाँदाखेरितिर हो, धादिङको नीलकण्ठमा एकजना 80+ वर्षको वृद्धको घरमा बस्दाखेरि उहाँले मलाई उहाँको सबभन्दा मनपर्ने ठाउँ घुमाउन लानुभयो। घरबाट त्यस्तै 50-60 मिटर माथि चढेपछि एउटा डाँडाको नाकमा एउटा पिपल बोट मुनि बस्दाखेरि ठ्याक्क त्यो 4 बजीतिरको घाम त्यहाँ पिपलको पातबाट छिरेर आउँदाखेरि त्यहाँ हावा चल्ने एकदमै रमाइलो ठाउँ। अब त्यो हामीलाई कुन ठाउँसँग नजिक छौँ, कुन ठाउँको माया लाग्छ, कुन देशमा त्यस्तो ठाउँहरू छन्। मेरो युएसमा ठ्याक्क पिएचडी सकेपछि मेरो पिएचडी एडभाइजरले चाहिँ मेरो श्रीमतीको अझै पढाइ भइरहेको थियो त्यति बेला, अनि टाढा जानुभन्दा यही एउटा पोस्टडक प्रोजेक्टमा काम गर भन्नुभयो। अब वायु प्रदूषणको काम गर्दाखेरि त्यो पोस्टडक प्रोजेक्ट चाहिँ मेरो पिएचडी रिसर्च चाहिँ नेपालको बारे थियो। त्यो पोस्टडक प्रोजेक्ट चाहिँ न्युयोर्क बस्टन क्षेत्रमा ओजोनलाई अलिकति सुधार्नलाई के गर्नुपर्छ भन्ने खालको त्यो प्रोजेक्टमा काम गर्न एकदमै गाह्रो भयो मलाई। त्यो आफ्नो आफ्नो देशमा वायु प्रदूषणको यति धेरै समस्या छ, त्यहाँको अब ठिकै स्थितिलाई अलिकति सुधार्न भन्दा अब यहाँ आएर के गर्न पाए हुन्थ्यो कि जस्तो। अब आफ्नो आफ्नो समयलाई केमा बिताउने, आफ्नो चाहिँ परिश्रमलाई केमा बिताउने भन्ने कुरामा अब मान्छे मलाई सोध्छ नेपाल आउँदा गाह्रो थिएन र के गर्न गाह्रो थिएन र भन्ने। अब कुनै किसिमले अब सबै सिस्टमहरू मिलिसकेको ठाउँमा भन्दा आफैले बनाउनु पर्दाखेरि अगाडि बढ्ने त कम छिटो हुन्छ, कहिलेकाहीँ 2 फुट गहिरो हिलोबाट हिँडेर जस्तो हुन्छ, तर कमसेकम आफ्नो हिलोमा अगाडि बढ्दाखेरि अगाडि त बढ्यो नि, अरू ठाउँको चाहिँ अब अन्त्यतिर जाने बाटोमा दौडिँदाखेरि के काम जस्तो खालको लाग्ने हो। अब नेपाल फर्केर आएपछि अब इसिमोडको माध्यमबाट चाहिँ मैले नेपालमा पनि वरिपरिको देशहरूमा पनि वायु प्रदूषणको चेतना बढाउन सक्ने कामहरू पनि गर्न सकेँ। त्यसमा अब हरिवंश मदन कृष्णसँग काम गर्नेदेखि लिएर बच्चाहरूको स्कुलको किताबमा काम गर्नेदेखि लिएर यहाँ वातावरण विभागसँग मिलेर चाहिँ वायु प्रदूषण मापन केन्द्रहरू स्थापना गर्न चाहिँ निकै सफल भयो। अहिले चाहिँ सबैतिर वायु प्रदूषणको डेटाकै कुरा आइरहेछन्, त्यो फर्केर आउँदाखेरि त छँदै थिएन। भुटानमा पनि अहिले इन्डियाको सेन्ट्रल पोल्युसन कन्ट्रोल बोर्ड समेत हामीलाई गुहार्न थालेको छ। अब त्यो उनीहरूको तिहार ताका चाहिँ वायु प्रदूषणको समस्या हुँदाखेरि पाकिस्तानसम्मको चाहिँ इँटा भट्टहरूको सुधारमा लाग्न थालिरहेछौँ। त्यहाँको हावा पनि त यहाँ आइपुग्छ, हामीलाई असर पार्छ। अर्कोतिर फेरि अफिसको काम बाहिर पनि धेरै गर्न सकिरह जस्तो लागिरहेछ। मेरो बच्चाहरू पढ्ने स्कुलमा चाहिँ अब बोर्डमा मलाई निम्ति आएको थियो, बोर्डमा बसेर चाहिँ अब त्यो स्कुलबाट चाहिँ कलेज कसरी बनाउनेतिर चाहिँ अब योजना बनाउन लागिरहेछौँ। अब आफ्नो देशमा धेरै गर्न पाइयो जस्तो चाहिँ लागेको छ। त्यो एक किसिमको के गर्न पाइन्छ, मैले के पाउँछु भन्दा मैले के गरेर के गर्न पाउने हो, त्यो हिसाबले हेर्दाखेरि मलाई खुसी लाग्छ।
त्यसमा मैले केही थपौँ? त्यो जुन अर्निको दाइले जुन ल्याउनु भयो भावनात्मक पक्ष, जुन कोठामा बसेर पोस्टर राखेर जुन माया लाग्छ भन्ने कुरामा, त्यही भावनात्मक पक्षको एउटा उदाहरण अथवा मनमा लागेको कुरा म सेयर गर्न चाहन्छु है। जस्तै यो इक्जाम्पल चाहिँ अब म चाहिँ हाम्रो यो प्यानलिस्टमा म अलिकति फरक खालको मेम्बर छु, म चाहिँ फर्किन नसकेका मेम्बर, त्यही भएर आफ्नै उदाहरण त मैले दिन मिल्दैन, तर एउटा राम्रो उदाहरण चाहिँ मेरो दिमागमा के आइरहेछ भन्दा जुन अस्ट्रेलियाबाट फर्किएर गगन प्रधानले जुन हिमालयन जावा जुन यहाँ कफी सपहरू सुरु गरेका छन्, उसको एउटा इक्जाम्पललाई राखेर म एउटा कुरा भन्न चाहन्छु होइन। जस्तो यो अन्तर्राष्ट्रिय कम्पनी मास्टर कार्डको एडहरू आउँथ्यो कि एकचोटि प्राइसलेस भन्ने एडहरू, अनि त्यो सिलसिलामा त्यस्तै एडको रूपमा चाहिँ मैले एउटा व्यक्त गर्न चाहेको कुरा चाहिँ उदाहरणको रूपमा भनौँ, ठमेलमा गएर नेस्क्याफेको त्यो इन्स्ट्यान्ट कफी खानुहोस्, त्यसलाई रुपियाँ 100 होइन, 100 रुपियाँ तिर्नुभयो। घुम्ने क्रममा अनिको दाई जस्तै लक्की भएर कहिले हार्वर्ड, कहिले एमआइटी, कहिले प्रिन्सटन जाने क्रममा तपाईँ बोस्टन पुग्नुभयो अरे र बोस्टनको स्टार बक्समा गएर एउटा लाते लिनुभयो अरे, त्यसको मूल्य $2 लिउँ होइन। र आफ्नै नेपालमा उत्पादन भएको कफीका बिउहरूलाई आफ्नै नेपालमा रोस्ट गरेर यहीँ पिँधेर र आफैले खोलेको हिमालयन जावा पसलमा चट्ट त्यो सर्भ गरेर चुस्की लिँदाको मजा मेरो ख्यालमा जस्ट प्राइसलेस, अमूल्य। त्यो कुरा चाहिँ सायद अरू देशमा गरे पनि आउला, तर आफै जन्मेको अथवा आफू एकदम लिङ्क भएको, आफू हुर्केको देशमा आएर गर्न पाउँदाको जुन अनुभूति छ नि भित्रबाट, त्यो कुरालाई सायद केही कुराले पनि जित्ने छैन होइन। त्यो कुरालाई तपाईँ मिलियन डलर्स भन्नुहोस्, 10 million dollars, no, it's just priceless. नेपालीमा भन्दा एकदमै अमूल्य अनुभूति हो जस्तो लाग्छ मलाई।
जी के भन्नुहुन्छ, माया नै हो त यो फर्काएर ल्याउने देशको माया नै हो?
I think त्यो हामी फर्केर आउने भन्ने कुरामा चाहिँ दुईवटा कुरा हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ सेन्स अफ बिलोङ्गिङ, हामी कहाँ बिलोङ गर्छौँ होइन, त्यसलाई प्याट्रियोटिजम भनौँ या देशको माया भनौँ होइन। अनि अर्को चाहिँ त्यो बिलोङ्गिङसँग जोडिएको सेन्स अफ रेस्पोन्सिबिलिटी, म यहाँ बिलोङ गर्छु भने मैले यो ठाउँलाई के गर्न सक्छु भन्ने होइन। सो छोडेर जाँदाखेरि मैले अघि भने जस्तो I was trying to find out who I am, मेरो आइडेन्टिटीको एक्सप्लोरेसनको लागि गएको थिएँ र मेरो फ्रिडम अफ चोइसको लागि गएको थिएँ भने फर्केर आएर मैले अहिले नेपालमा के गर्न पाइयो भन्दा चाहिँ त्यही प्र्याक्टिस गर्न पाइरहेको छु। I have started learning more about me, मेरो रुट्स, मेरो आइडेन्टिटी होइन, नेपाल भने के हो भनेर। र त्यो नगएको भए सायद मैले त्यसरी बाहिरबाट जसरी हेरेर अनि भित्र आएर काम गर्न सकेँ त्यसरी गर्न गाह्रो हुन्थ्यो होला। अनि आइडेन्टिटीसँग जोडेको फ्रिडम अफ एक्सप्रेसन, हिजो शिक्षितजीले पनि भन्नुभयो अन्टरप्रेन्योर भनेको चाहिँ this freedom of expression, expressing your creativity हो भन्नुभयो कि। अनि मैले सायद त्यही नै गर्न पाएँ यहाँ। मैले साइन्स एन्ड टेक्नोलोजी पढेँ होइन, विज्ञान तथा प्रविधि पढेपछि चाहिँ हामीले नेपालमा अब जाने बेलामा सोच्दाखेरि कि डक्टर कि इन्जिनियर होइन कि पढाइन्छ भनेर, मैले जाने बेलामा मेडिकल टेक्नोलोजी, मेडिकल इन्जिनियरिङ गर्छु भनेर गएको थिएँ। सो मैले त्यो गएपछि दोस्रो वर्षमा चेन्ज गरेँ मेरो मेजर र केमिस्ट्री भनेर भनेँ। तेरो मेरो बुवाले चाहिँ यहाँ मेडिकल इन्जिनियरिङ नै गरिरहेको छ छोरीले भनेर भन्छन्थ्यो कि, किनभने चाहिँ यहाँ कस्तो खालको कन्सेप्ट थियो भने केमिस्ट्री पढ्यो भने त अब पढाउन जान्छ या टिचर हुने हो भने जस्तो गर्दाखेरि त्यसरी त्यो अलिकति आइडेन्टिटीसँग जोड्दाखेरि श्रमको सम्मान भनिन्छ नि, त्यसमा पनि अब त्यो क्याटेगोराइज गर्छौँ कि हामी। सो त्यो कारणले पनि म गएको थिएँ। र यहाँ चाहिँ अब फर्केर आउँदाखेरि यस्तो चेन्ज भइसक्यो सिन कि अब people are doing unconventional jobs, के एउटा कुरा पढेर अर्को कुरा गरे जस्तो मैले पनि त्यो गर्न प्र्याक्टिस गर्न पाइरहेको छु, जुन कि विज्ञान तथा प्रविधि पढेर पनि I become a science entrepreneur होइन, साइन्सलाई चाहिँ कसरी अन्टरप्रेनरसिपमा ढाल्न सकिन्छ भनेर गर्न पाएको छु भने अर्को अर्निको दाइले भन्नुभयो जस्तै विभिन्न क्षेत्रमा चाहिँ हामीले चाहिँ इनपुट दिन पाइरहेछौँ, पोलिसीमा पनि हुन्छ नि, नीति निर्माणमा पनि इनपुट दिन पाइरहेछौँ, which is great होइन। If you are complaining about यो छैन त्यो छैन विज्ञान प्रविधिमा भने, I was invited in the expert panel to give my input. That's huge होइन। लाइन बाई लाइन गरेर एउटा एउटा वर्ड चुनेर हामीले चेन्ज गर्न पाउनु as a youth and as a returnee and यो के अरे विज्ञान र प्रविधिमा दखल भएको मान्छे अनि अन्टरप्रेनर हुँदाखेरि that's great होइन। त्यस्तै गरेर विभिन्न क्षेत्रमा welcome feel हुन्छ मलाई। र यस्तो खालको फोरम चाहिँ सायद म विदेशमै बसिरहेको भए पाउन धेरै गाह्रो हुन्थ्यो होला। र फ्रिडम अफ एक्सप्रेसन र फ्रिडम अफ क्रिएटिभिटीको एक्सप्रेसन भन्दाखेरि चाहिँ मैले यहाँ जसरी स्टार्टअप्स आफ्नो स्टार्ट गरेको छु, आफ्नो जबलाई क्विट गरेर होइन, फाइनेन्सियल त्यो हिट लिएर गर्न सकेको छु यहाँ, किनभने हाम्रो यहाँ कुसन छ होइन, फ्यामिलीहरू हुनुहुन्छ, घर छ बस्ने होइन, भनेपछि त्यो धेरै यस्तो खालको सुविधाहरू छन् जसले चाहिँ त्यो डिसिजन लिनलाई, त्यो रिस्क लिनलाई चाहिँ मलाई यहाँ धेरै बढी सहज भयो अमेरिकामा भन्दा। सो त्यस्तो खालको चाहिँ some of the things to point out चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
अब दुईजना पिएचडी डक्टर हुनुहुन्छ, उहाँ त ब्याङ्कर हुनुहुन्छ। अब सायद एक हिसाबले तपाईँहरूलाई एउटा लग्जरी पनि थियो होला, like to return here and you didn't have to struggle here when you came back. Pradeepji पनि when he decides to come back, उहाँलाई पनि खासै स्ट्रगल नहोला। तर आजको दिनमा around 1,500 youths are leaving the country, mostly going to Malaysia and then Gulf countries, they are working there. उनीहरूलाई चाहिँ what should be there for them to come back and अनि उनीहरूले चाहिँ के पाउँछन्, फर्केर के पाइन्छ भन्ने उनीहरूलाई चाहिँ के सन्देश छ?
अब यसमा त हिजो पनि यो कुरा अलिकति आएको थियो। अब भावनात्मक पक्षमै मात्रै बगेर म तुरन्त फर्किन्छु भन्न पक्कै हुँदैन होइन। अब मुख्यतः अब मध्यपूर्वमा जाने स्पेसली केसहरूमा त भनौँ न, वास्तविक भन्यो भने युएस युरोपमा जाने प्राय केसहरू मैले के देख्छु, उतै पढ्न जाने, पढेपछि बिस्तारै उता काम पाउने अनि उतै सेटल हुने होइन। तर मध्यपूर्व जाने युवाहरूको केस चाहिँ फरक छ। प्रायः चाहिँ हामी अब केही पैसा कमाउँ, त्यहाँ ट्याक्स पनि तिर्नु पर्दैन अनि बस्ने खर्च पनि रिलेटिभली कम छ होइन, भनेपछि पैसा बचाउँ अनि घर पठाउँ होइन, अनि त्यही रेमिटेन्सले नै एक हिसाबले देश धानिएको छ भनेर हामीले सुन्छौँ पनि होइन। भनेपछि उनीहरूलाई अहिले नै तुरन्त फर्क भन्यो भने त पहिलो केसमा किन गयो भन्ने कुरा आउँछ होइन, किन नै जानु नै पर्ने, जहाँ बाहिर जानुपर्ने नै वातावरण नबनाउँ, यहाँ रोजगारी सिर्जना गरौँ, यहाँ अब अनिकोजीले जस्तै प्रतिभाजीले जस्तै अरू थुप्रा मान्छेहरू आएर अथवा हाम्रो यो के अरे रुद्र पाण्डेजीले सुरुमा D2 सुरु गर्नुभयो, अहिले के अरे डियरवाक टेक्नोलोजी सुरु गर्नुभएको छ, 2-3।
300 इम्प्लोइहरू त्यहाँ काम गर्छन्। हाम्रो प्रसन्न ढुङ्गेल भन्ने अर्को मित्रले ग्रो बाई डेटा भन्ने कम्पनी सुरु गरेको छ। उसले त्यस्तै थुप्रा प्लस 200 इम्प्लोइजलाई उसले यहाँ काम दिएको छ। त्यस्तै कालले थुप्रा कामहरूको मौकाहरू यहाँ सृजना गर्नु पर्यो। तर उनीहरूलाई भावनात्मक पक्षमा मात्र अगाडि बढेर तपाईँहरू अब आउनुहोस्, देश फर्केर थुप्रै गर्नुपर्छ, तपाईँ जाँदै नजानुहोस्, के अरे गइसकेपछि अब एक वर्षमा फर्किनुहोस् भन्दा त उनीहरूलाई अलिकति आर्थिक भनौँ न फाइनेन्सियल स्टेबिलिटी, आर्थिक रूपमा सबल भएर मात्र फर्किनु इन जेनरल उत्तम होला। किन आउन साथ त यहाँ सबै वेलकमिङ कार्पेट त छैन, रेड कार्पेट त छैन। आउन साथ ए ल तिमी त त्यहाँबाट दुबईबाट फर्किएछौ, कुवेतबाट फर्किएछौ, ल यो जागिर भनेर त कसैले दिनेवाला छैन। त्यही भएर तपाईँले भने जस्तै अलिकति आर्थिक रूपमा सबल भएर फर्किनु चाहिँ मेरो विचारमा राम्रो हुन्छ। फेरि यहाँ आएर स्ट्रगल अथवा अलिकति दुःख नपाउँ भन्नलाई कि। अनि अर्को कुरा भनिन्छ नि, खुट्टा तान्ने मान्छेहरू पनि थुप्रा हुन्छन्। किनभने आउन साथ ए त के के न बाहिर गएथिस्, विदेश गइस्, के के न गर्छु भनेर आइस्, खैस त के गरिस् भनेर कुरा काट्ने पनि कम छैनन् नि। भनेपछि अलिकति आफ्नो खुट्टा दह्रो बनाएर फर्किँदा राम्रो हुन्छ कि। अब त्यो भन्दैमा फेरि 20-25 वर्ष बुढै भएर फर्क्यो भने त दिनै गयो, तर अलिकति आफ्नो टाइम क्यालकुलेट गरेर फर्किँदा राम्रो हुन्छ कि जस्तो लाग्छ।
अनिकुजी, यो त्यही प्रश्न म पनि गरेँ, के पाइन्छ भनेर भन्ने त अब हामीसँग फर्केर के गर्न सक्छन्, के गर्न पाइन्छ, किन फर्किने भन्नेमा।
अब एक एकजना व्यक्तिलाई फर्किन के के चाहिने हो र के पाइने हो त्यसमा अलिकति अब मेरो अनुभव चाहिँ अब दुबई कतारतिर काम गरेकोहरूको भन्दा फरक भएको भएर भन्न चाहिँ अलिकति गाह्रो छ। तर देशको भविष्यको हिसाबले हेर्ने हो भने अहिले विदेशीका 40-50 लाख युवाहरू नेपाल फर्किन सक्ने बाटो खुल्यो भने मिलेर देश बनाउन सक्ने त एकदमै मौका छ। अब लाखौँ इन्डिया र बङ्गलादेशबाट चाहिँ अब कामदार हामीले यहाँ बोलाएर चाहिँ चिनबाट कामदार ल्याएर चाहिँ देश बनाउनु परिरहेछ। उता चाहिँ अब कतारमा फुटबलको रङ्गशाला बनाउनु नेपालीहरू पुगिरहेछन्। अब एक किसिमले यहाँ लेबर सर्टेजले गरेर त यहाँ तलबहरू पनि ज्यालाहरू पनि धेरै बढिसकेका छन्। विदेशमा जाँदाखेरिको चाहिँ फाइदा छ कि छैन भन्ने पनि कुनै सेक्टरमा त प्रश्न उठ्न थालिसकेको छ। अब डेमोग्राफिक बल्जको कुरा निस्केको थियो हिजोको छलफलमा। अब यहाँ आउँदो 10-20 वर्षभित्र हाम्रो चाहिँ युवाहरूले देश बनाउन सकेनन् भने ढिलो हुनसक्छ। इन्फ्रास्ट्रक्चर बनाउनु छ, धेरै कुराहरू बनाउनु छ, नयाँ व्यवसायहरू सुरु गर्नु छ। अहिले स्थिर गभर्मेन्ट भइरहेको बेला मौकाहरू धेरै छन्। हाम्रो बहस नै राजनीतिको बारे मात्रै हुनुको सट्टा अहिले चाहिँ कहाँ के बनाउने, कसरी अगाडि बढ्नेतिर गइरहेको म त्यसलाई सकारात्मक देख्छु। निजगढ एयरपोर्टबारे जतिको अहिले छलफल भइरहेछ, कुन ठाउँ बनाउने, कति रुख काट्ने भन्ने, अब को नेता हुने भन्ने कुरा भन्दा त्यतातिर गएको त राम्रो हो नि। अहिले देश साँच्ची नै देश बन्ने मौका भइरहेको बेलामा अब त्यसको पनि आफ्नो केही योगदान गर्नु, त्यसको पनि भाग हुनु एउटा मौका चाहिँ देख्छु म। तर आउन फर्किने व्यक्तिलाई चाहिँ आकर्षक पार्न के के नीतिहरू चाहिन्छ, के के चाहिने हो, त्यो चाहिँ अलिकति मेरो विषयको भन्दा बाहिरको कुरा भयो जस्तो लाग्यो।
हजुर, सो अब मैले विद्यावारिधि गरेँ र उहाँ खाडी मुलुकमा जाने चाहिँ अब अर्कै खालको उहाँको लाइन छ र अब त्यो कम्पेरिजन गर्दा मलाई चाहिँ उहाँ र ममा चाहिँ खासमै भन्यो भने धेरै फरक छ जस्तो लाग्दैन कि डिसिजन मेकिङको उसमा चाहिँ। म दुईवटा कारणले भन्छु। एउटा अघि नै मैले भने फिलोसफिकलीको कुरा गर्दाखेरि एउटा राष्ट्रियताको भावना, आफ्नो राष्ट्रको मायाको कुरा भयो होइन, अर्को चाहिँ दायित्वबोधको कुरा भयो। दुवै पक्ष अब उहाँहरूले पनि मैले पनि त्यसरी नै हेर्छु त्यो फिलोसफिकल कुरा। अब अलिकति बढी कङ्क्रिटमा जाँदाखेरि what are some of the compelling factors to stay back or not come back भनौँ न, त्यो हेर्दाखेरि हाम्रो एउटा भनेको एकदम स्ट्रङली एफेक्ट गर्ने भने फाइनेन्सियल भयो होइन, फाइनेन्सियल सिक्युरिटी, फाइनेन्सियल सस्टेनेबिलिटी त्यो छैन भने फर्केर आउँदाखेरि के गर्ने, कहाँ बस्ने, कसरी त्यो लाइफस्टाइललाई कन्टिन्यू गर्ने भन्ने भयो भने अर्को फ्यामिली भयो, एजिङ पेरेन्ट्स, बुढो हुँदै गर्नुभएको आमा बुवा जसलाई हामीले यहाँबाट छोडेर जान्छौँ र त्यहाँ जन्माएको आफ्नो बच्चा बच्ची होइन। सो त्यो फ्यामिलीको हिसाबले सोध्छौँ, दुवै हामी सबैले नै त्यसरी सोध्छौँ। अनि अर्को भनेको चाहिँ करियर, मैले गरिरहेको कामलाई निरन्तरता कसरी दिन सक्छु नेपालमा, म प्यासनेट जुन कुरामा चाहिँ म एकदमै गर्न मन छ त्यो नेपालमा कसरी गर्न सक्छु र त्यो गरेको कुरामाबाट मैले सम्मान पाउँछु कि पाउँदिनँ नेपालमा, होइन? हामी सम्मानको हिसाबले पनि हेर्छौँ नि आफ्नो करियरलाई त। र लास्टमा भने चाहिँ त्यसको चाहिँ इम्प्याक्ट कति हुन्छ त नेपालमा, कति हुन्छ भर्सेस म जहाँ छु त्यसले बढी इम्प्याक्ट पार्छ कि होइन भनेर हेर्दाखेरि उस्तै हो जस्तो लाग्छ। किनभने मैले अमेरिकाबाट फर्केर आउँदाखेरि हामीले जेनरली सोच्दा कतिको सेभिङ्स लिएर आयो त, अमेरिका जस्तो देशमा 10-11 वर्ष बस्यो होइन, अनि त्यो लिएर आएपछि त आनन्दै होला नि, धेरै कुरा सोच्नै पऱ्यो नि, पैसा छँदैछ, सेभिङ्सले नै टन्नै पुगिहाल्छ भन्ने खालको पनि सोचाइ हुन्छ होइन। सो त्यो उसमा चाहिँ I was actually thinking about it recently के, अनि मैले के लिएर आएँ त भन्दा त अलिअलि सेभिङ्स त भइहाल्छ होइन, काम गर्न थालेपछि 401(k) यताउति हुन्छ। तर त्यो बाहेक हामीले म र मेरो श्रीमान मिलेर चाहिँ खासमा अलिकति लोन पनि लिएर आएछौँ होइन, अलिकति होइन अलि धेरै नै लोन लिएर आएछौँ, जसले गर्दा हामीलाई फर्किनलाई अलिकति सोच्दाखेरि पनि गाह्रो भइरहेको थियो। अनि अर्को चाहिँ लगभग मैले क्यालकुलेट गर्दा मैले पिएचडी गरेको, ब्याचलर्स गरेको, अनि यो म्यानेजमेन्ट पढेको सबै गर्दाखेरि चाहिँ 7 करोड जति चाहिँ मैले पढेछु आफूले खर्च नगरिकन के, भनेपछि त्यो चाहिँ लिएर आएछु। सो मेरो इन्भेस्टमेन्ट के हो त भन्दाखेरि पैसा बाहेक चाहिँ मेरो पढाइ पनि त मैले इन्भेस्ट गर्न मिल्यो नि त नेपालमा भने जस्तै खाडी मुलुकमा जानुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि त त्यहाँ त आफ्नो सिपहरू त लिनुहुन्छ नि त, त्यो सिपलाई त यहाँ आएर त इन्भेस्ट गर्न मिल्यो। स्पेसिफिकली भन्दा म रिसेन्टली यहाँ म्याग्दीमा एउटा बी किपिङको बारेमा रिसर्च गर्न जाँदाखेरि चाहिँ त्यहाँ एकजना बी किपर हुनुहुन्थ्यो, मौरी पालक। उहाँ चाहिँ त्यस्तै 4-5 वर्ष बाहिर खाडी मुलुकमा गएर काम गर्नुभएछ। अनि एकदम मजासित पैसा कमाउँछु अनि घरमा आएर उ गर्छु भन्दा यति काम गर्नुभएछ, कहिले बिरामी हुने के गर्दाखेरि पैसा धेरै जम्मा पनि भएनछ र काम चाहिँ त्यो मरिमरि गर्दा घरमा आनन्दसित बसेको, बिहान ल्याएर चिया दिएको होइन, अनि काम गर्नु पर्दाखेरि पनि अलिकति हुन्छ नि कति काम गर्नुपर्ने यहाँ केही छैन भनेको त्यो सम्झेर चाहिँ उहाँले चाहिँ अब भएन भनेर फर्केर आउनुभएछ कि। फर्केर आएर आफ्नो म्याग्दीमा मौरी पालन गरेर उहाँले महिनाको चाहिँ कमसेकम 2 देखि 3 लाख चाहिँ कमाउनुहुन्छ। तर त्यो हुँदा हुँदै पनि उहाँको छोराहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँ त जानुभयो, म पनि अब त्यस्तो खालको चाहिँ अपर्च्युनिटी खोज्न चाहिँ जान्छु, यहाँ केही हुँदैन भनेर भन्नुहुन्छ अरे कि। सो त्यो अलिकति आशाजनक पनि छ, निराशाजनक पनि छ होइन। त्यो किन होला भन्दाखेरि अघि नै मैले भने नि आफ्नो करियरसँग जोडेको श्रमको सम्मान के, मौरी पालन होइन, कृषिलाई हामीले अझै सम्मान दिन सकेको छौँ त भन्ने कुरा पनि आउँछ। अनि त्यहाँ चाहिँ अलिकति I think we all can work together होइन। त्यो भयो। अनि अर्को इक्जाम्पल दिँदा हाम्रै घरको माली पनि उहाँ धेरै वर्ष 3-4 वर्ष दुबई बसेर फर्किनु भयो र धेरै ठाउँमा चाहिँ उहाँले चाहिँ हुन्छ नि माली काम गर्नुहुन्छ र महिनाको उहाँको तलब 70,000 जति छ कि। अनि त्यो मैले के छ त उहाँहरूको कनेक्टिङ लाइन, फर्किनु भयो अनि यसरी पैसा धेरै कमाउनुहुन्छ भने मतलब प्रिटी गुड, राम्रै अर्निङ छ, त्यो बाहेक के छ कनेक्सन भन्दा चाहिँ अर्को एउटा कनेक्सन दुवैजनाले एउटै कुरा भन्नुभयो र मैले अरूले भनेको पनि सुनेको छु। आखिरमा त्यहाँ गएर मैले एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के बुझेँ भने मेहनत त त्यहाँ पनि निकै नै गर्नुपर्ने रहेछ। त्यति मेहनत यहाँ नेपालमै गऱ्यो भने त आनन्दैसित परिवारकै साथमा बसेर मजैसित सुखी नै भएर कमाउन सकिने रहेछ भन्ने कुरा चाहिँ उहाँले रियलाइज गर्नुभयो भन्नुभयो कि। सो म जाँदै नजानु आउनै पर्छ भन्ने पक्षमा त होइन, कसैलाई त्यसरी उ गर्नु पनि हुँदैन। आखिरमा त आफू जहाँ खुसी भइन्छ, आफ्नो पहिचान जहाँ फक्रिन्छ जस्तो लाग्छ त्यहीँ बस्छौँ हामी होइन। तर कुरा चाहिँ के हो भने यदि फर्किनुहुन्छ भने चाहिँ यहाँ धेरै अपर्च्युनिटी छ, तर आखिरमा यहाँ पनि मेहनत चाहिँ गर्नै पर्छ है भन्ने कुरा हो।
यसमा एउटा कुरा थपौँ कि हजुर, एउटा चाहिँ विदेशमा काम गर्न जाने चाहिँ अब महिलाभन्दा पुरुषै धेरै छन्। 18-20 वर्षको केटै भनौँ धेरै जसो, त्यो पनि सबभन्दा गरिब सबभन्दा मेहनत गर्ने घरको भन्दा पनि अलिकति विदेशमा जानलाई चाहिँ लगानी गर्न सक्ने परिवारकै हुन्छन् धेरै जसो। अब हाम्रो देशमा अब केटा र केटीमा अझै हुर्काउनेमा धेरै फरक छ। केटीहरूले सानैदेखि चाहिँ अब घरमा मद्दत दिन्छन्, केटाहरू चाहिँ बढी खेलेर बरु बहिनीले चाहिँ ओछ्यानमै चिया ल्याइदिने पनि धेरैको घरमा छ। अब त्यस्तो हुर्काइबाट विदेशमा गएर मेहनत गर्नु बाहेक विकल्प नभएपछि 2-3 वर्ष कसरी मेहनत गरेपछि एउटा कमसेकम मेहनत गर्ने बानी त बस्न सक्छ। त्यसलाई फिर्ता ल्याएर देशमा के गर्दाखेरि चाहिँ अब नगएको भन्दा चाहिँ एकपल्ट गएर आएको पनि राम्रो होला। फेरि विदेश कस्तो होला भनेर चाहिँ अब त्यो कल्पना मात्रै गर्नु, टिभी मात्रै देख्नुभन्दा एकपल्ट गएर आइसकेपछि त्यसको अब बेफाइदा मात्रै नहोला, फाइदा पनि होला। अब त्यो म्याग्दीको चाहिँ मौरी पालकको चाहिँ छोरा एकपल्ट गएर आएपछि अनि बुझ्छ आफ्नो देशको चाहिँ महत्त्व जस्तो लाग्यो।
प्रतिभाजीले एउटा राम्रो कुरा गर्नुभयो, विदेश गएपछि अध्ययनकै लागि गए पनि कामै गर्न गए पनि सिप त सिकिन्छ, ज्ञान पनि हुन्छ, तर फर्केर आइसकेपछि यहाँ त्यो सिप र ज्ञानको सदुपयोग गर्ने उपयुक्त ठाउँहरू छन् त हामी कहाँ अहिले भइसकेका छन्, हुने क्रममा छन्, के छ, कसरी देख्नुहुन्छ प्रदीपजी?
त्यो मेरो विचारमा चाहिँ सबैभन्दा पहिला कुनै पनि यहीँ बसिरहेको हामी नेपालीहरू या बाहिरबाट फर्किन खोजेका नेपालीहरू वा फर्किसकेका नेपालीहरूले खोज्ने भनेको त एउटा स्टेबल गभर्मेन्ट होइन, स्थायी सरकार। अब अहिलेसम्म यो सरकार आउनुभन्दा पहिलेसम्म त हरेक 9-9 महिनामा सरकार चेन्ज हुने, सरकारको प्रायोरिटी प्राथमिकताहरू अरू अरू छ। अब भनौँ न देशमा डेभलपमेन्ट लङ टर्म इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू, हाइड्रो पावर, बाटोघाटो अब यी गरौँ भन्ने लाग्नुभन्दा पनि 9 महिना आफू कसरी टिक्ने र 9 महिनापछि पछिको भविष्य कसरी बनाउने भन्ने सरकारहरू नै थुप्रो भयो होइन। बल्ल अहिले अलिकति आशा पलाएको छ। म कुनै पार्टीमा आबद्ध भएर यो भनेको होइन, खालि एटलिस्ट 9 महिनाभन्दा बढी टिक्ने सरकार त आएको छ। अरू देशले कमसेकम यसले अलिकति आफ्नो राजनीतिक कुराहरू बाहेक भनौँ न देशलाई अगाडि कसरी बढाउने, देशको मूलत चाहिने कुरा त मेरो विचारमा सबैभन्दा चाहिने कुरा त एउटा इन्फ्रास्ट्रक्चर र अर्को कुरा नीति नियम होइन। नीति नियम नै गडबड भयो भने त त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने कुरा आउँछ। अब नीति नियम कमसेकम राम्रो भयो भने त सेकेन्ड फेज चाहिँ इम्प्लिमेन्टेसन हो नि, अनि इम्प्लिमेन्टेसनमा ध्यान दिनु मिल्यो। स्थायी सरकार भयो भने कमसेकम नीति नियम त राम्रो बन्नेछ भन्ने आश चाहिँ अब धेरैमा हुन्छ होइन। अब यहाँ आएर अब प्रोत्साहन दिने, अब के अरे पैसाहरू भित्रायो भने त्यसमा ट्याक्स नलाग्ने अथवा यस्ता खालका प्रोत्साहनहरू पक्कै पनि यहाँ दिन मिल्छ। र स्थायी मेरो विचारमा सबभन्दा की पोइन्ट चाहिँ स्थायित्व नै हो। किन भन्दा आउन साथ एउटा कुनै मन्त्रालयले एउटा पारित गरेको कुरा 9 महिनापछि अर्को सरकार आएर फेरि त्यसलाई काटिदियो भने त्यो उद्यम गर्न भनेर आएको उद्यमीलाई केही मजा आउँदैन होइन। उसले जुन भनौँ न सोलर पावरकै कुन गाउँमा गएर कुनै सोलर फिल्ड सोलर पार्क बनाएर बस्छु भनेर उसले केही सहुलियत त पाउँछु भनेर उसले केही काम सुरु गरेको हुन्छ। 9 महिनापछि अर्को सरकार आउन साथ त्यो कुरा कहाँ कहाँ कसरी हुन्छ, यिनीहरूलाई यसरी सहुलियत दिएर राजस्व चुहेर त हामीले अर्कोतिर कसरी प्राथमिकता दिने भनेर अर्को नयाँ सरकारले निर्णय लिन साथ त उद्यमीलाई त बर्बाद भयो नि। भनेपछि मेरो विचारमा गहन कुरा, मतलब भन्ने कुरा त दसौँ कुरा छन्, तर गहन बेस कुरो चाहिँ एउटा स्थायी सरकार हो। जति एकदम राम्रो काम गरोस् नराम्रो गरोस्, तर स्थायीताले अगाडि बढ्यो नि 10मा 4वटा भए पनि राम्रो कुरा चाहिँ आउँछ है भन्ने चाहिँ मलाई आश लागेको छ।
हिजो प्राइम मिनिस्टरले पनि पोलिटिकल ट्रान्जिसनपछि अब स्टेबिलिटी छ, इन्भेस्टर्सहरूलाई बोलाइराख्नु भएको छ। सो अर्निकोजी धेरै पछि फर्किनु भयो, ब्याक एन्ड फोर्थ त गर्नुभयो, अब धेरै पछि ग्यापबाट फर्किनु भन्नु मिलेन। कस्तो चेन्ज देख्नुहुन्छ politically we are stable now, कति आशावादी हुनुहुन्छ अब नेपालीहरू विदेश गए पनि फर्केर आउने, यहाँ काम गर्ने, यहाँ उनीहरूको सिपको सदुपयोग गर्न सक्ने ठाउँहरूको बारेमा कतिको आशावादी हुनुहुन्छ?
मेरो आशा बढेको भूकम्पपछि हो। जुन किसिमले यहाँ युवा मिलेर काम गरे, जुन किसिमले अब आफै सेल्फ अर्गनाइज भएर आफ्नो सिप भनेको पढेको कुरा मात्रै होइन, अब त्यो सिकेर आएको अनुभवबाट आएको पनि यहाँ अडियन्समा नयनतारालाई देखिरहेको छु। जुन किसिमको येलो हाउसको चाहिँ सानो अर्गनाइजेसनमा युवा सयौँ युवाहरू मिलेर चाहिँ भूकम्पपछि अरू मान्छे नपुगेको ठाउँमा पनि गाउँ गाउँमा चाहिँ अब राहत पुर्याउन पुगे। जुन किसिमबाट चाहिँ अब विदेशी संस्थाहरूले पनि अब यहाँको युवाहरू केही भर परेर चाहिँ अब राहत बाध्य भए र जुन किसिमले चाहिँ भूकम्पले कसरी हामीले चाहिँ एकै ठाउँमा ल्यायो, कसरी मान्छेले मिलेर काम गरे, त्यसबाट आशा चाहिँ धेरै बढायो मलाई। यहाँको डिप्लोमेटिक सर्कल्सहरूतिर चाहिँ अब काठमाडौँमा एकदम भूकम्प आयो भने त ध्वस्त हुन्छ, त्यो भयो भने चाहिँ अब लुटिङ हुन्छ यताउति भनेर चाहिँ अब त्यो जुन प्रेडिक्सन थियो नि, कसको घरमा चोरी भयो भूकम्पपछि? खासै भएन, सबै मिलेर बस्यो, मिलेर बाटोमा बस्यो, सबै मिलेरै काम गर्यो। जुन किसिमको चाहिँ अब भूकम्प त्यसपछि फेरि नाकाबन्दीको बेला पनि हामी को हौँ त, कसरी मिलेर काम गर्न सक्छौँ भन्ने एउटा भावना जाग्यो नि। आशाको बिउ त्यहाँबाट आएको हो। अहिले 9-9 महिनामा चाहिँ सरकार चेन्ज नहुँदाखेरि त्यसले चाहिँ अलिकति त्यति बेलाको बिउ रोपेको देखेको जस्तो त्यसको चाहिँ अब उम्रेर राम्रो चाहिँ रुख ठुलो हुने मौका होला जस्तो लागिरहेछ। अब रुख भनेर चाहिँ अब त्यो पार्टी गरेर उसको भएर भनेर क्या त्यसो कुराको।
त्यसैमा एउटा सानो कुरा थपौँ है। के अरे एउटा सानो उदाहरणको रूपमा भनौँ न, एउटा स्टेबल गभर्मेन्ट आएपछिको फाइदाको एउटा इक्जाम्पलको रूपमा जसरी टुटललाई प्रहरीहरूले त्यो बिचमा के अरे टुटल राइडरहरूलाई प्रहरीहरूले रोकेर एकछिन बन्द गराएका थिए होइन, जसरी बन्द गराएका थिए, त्यसपछि तुरुन्त प्राइम मिनिस्टर लेभलबाटै इन्टरभेन्सन भएर you know let's keep it going होइन, यो राइड सेयरिङ सर्भिसलाई सेवा दिउँ, त्यसको नीतिगत कुरा, कानुनको कुरा कसरी त्यो कानुनी दायराभित्र कसरी ल्याउने भन्ने कुरा सोच्दै गरौँला, तर यो नयाँ कुरालाई चाहिँ अगाडि बढ्न दिउँ है भनेर जुन टप लेभलबाट एउटा इन्टरभेन्सन भयो नि, त्यो मेरो विचारमा स्टेबल सरकारमा मात्रै हुनसक्छ होइन। यदि 9 महिनाको सरकार हो भने, 9 महिनाको सरकार हो भने हु केयर्स होइन। स्टेबल सरकार भएपछि मेरो विचारमा अभियसली गृह कार्य गर्ने कुराहरू धेरै छन्, नीति नियम गर्नै छ, टोटल अरू राइड सेयरिङ एपहरू, अरू नयाँ टेक्नोलोजीहरू सबै कुरालाई उसमा नीति नियम दायरामा ल्याउनु छ, तर जुन टप लेभलबाट इन्टरभेन्सन आयो नि, that shows the intention is well होइन।
यसमा अलिकति अघि कुरा थप्नलाई चाहिँ अब 9 महिना मात्रै टिक्ने सरकार छ भने अब त्यो टिकाउतिरै लाग्छ। अब 5 वर्षपछि चुनाव लड्ने सरकार छ भने 5 वर्षभित्र के त गरेर देखाउनु पर्ने बाध्यता हुन्छ। त्यसले नै अब धेरै नै पोजिटिभ कुरा ल्याएको जस्तो लागिरहेछ।
अब सरकारबाट सरकारी कार्यालयहरूको कुरा गर्छु है। पृथ्वीराजीले भर्खर कम्पनी स्टार्ट गर्नुभएको छ, so she has to deal with lot of government offices and officials. So कस्तो अनुभव भएको छ? फर्केर आएर केही गर्छु भन्ने तपाईँको सोच छ होइन? तपाईँलाई धेरै गभर्मेन्ट अफिसेसहरूसँग डिल गर्नुपर्छ, अफिसियल्सहरू डिल गर्नुपर्छ होइन? कतिको गाह्रो सजिलो महसुस गर्नुभएको छ?
हजुर, सो यसलाई सुरु गर्दाखेरि चाहिँ म फर्किनुभन्दा अगाडि नै पनि कस्तो सोच राख्थेँ भने नेपालमा फर्किएपछि चाहिँ केही कुरा गर्ने हो भने गभर्मेन्ट नभइकन, गभर्मेन्टको साथमा होइन, गभर्मेन्टलाई नै साथमा लगेर गरियो भने चाहिँ ठुलो कुरा गर्न सकिन्छ, एक्लैले चाहिँ गर्न सक्ने होइन होइन। र गभर्मेन्टभित्र च्यालेन्जेस छ भने त्यो मेरो पनि रेस्पोन्सिबिलिटी हो कि गभर्मेन्टलाई कसरी रेस्पोन्सिबल बनाउने भनेर होइन, कसरी गभर्मेन्टकोमा हुने मान्छेलाई पनि दायित्वबोध गराउने भन्ने हिसाबले चाहिँ म ग्रेजुएट स्कुलमै हुँदाखेरि हामी 5जना नेपाली युवाहरू मिलेर चाहिँ के गरेको थियौँ भने हामी 4जना चाहिँ युएसमै थियौँ, एकजना नेपालमा हुनुहुन्थ्यो। एउटा प्लेटफर्म दिउँ जहाँ चाहिँ नेपालीहरू विदेशमा हुनुभएको नेपालीहरू केही क्षमता एक्सपर्टिज गरेकोले फर्किएर चाहिँ गभर्मेन्टसँग काम गर्न सक्नु न भनेर चाहिँ हामीले एउटा दायित्व फेलोसिप भन्ने चाहिँ स्टार्ट गरेका थियौँ। अनि त्यहाँबाट चाहिँ मलाई अलिकति कस्तो भयो भने सुरुमा मैले सोच्दा गभर्मेन्टमा त सबैजना अलिकति हुन्छ नि धेरै केपेबिलिटी नभएको मान्छेहरू हुनुहुन्छ कि के हो त यो, किन हामी यस्तो उ छौँ भनेर भन्दाखेरि त्यहाँ धेरै नै भित्र च्याम्पियन्स भन्छ नि जसले तपाईँलाई सहयोग गर्नुहुन्छ, त्यस्तो हामीले धेरै नै भेट्यौँ दायित्वको मार्फतबाट हामीले इन्टरेक्ट गर्दाखेरि उ गर्दाखेरि। सो त्यसले मलाई अलिकति आशावादी बनाइसकेको थियो फर्किनुभन्दा अगाडि नै। र फर्केपछि गभर्मेन्टसँग अब यो पोलिसी नीतिगत लेभलमा पनि काम गर्यो र अर्को चाहिँ कम्पनी स्टार्ट गरेपछि कम्पनीको ड्यु डिलिजेन्स भन्छ नि यताउति गर्दाखेरि धेरै नै गभर्मेन्ट अफिसहरू धाउनुपर्ने, लाइनमा बस्नुपर्ने, कहिलेकाहीँ धेरै फ्रस्ट्रेसन हुने त्यो पनि भयो। र म जहाँ गए पनि अलिकति के चाहिँ गर्छु भने पेसेन्स र पर्सिस्टेन्स चाहिँ चाहिन्छ। म अमेरिकाबाट फर्केँ अनि उता यस्तो छ तपाईँले किन यस्तो गर्नुहुन्छ भनेर चाहिँ भन्न मिल्दैन होइन, तर त्यो पेसेन्टली चाहिँ अलिकति किन त यस्तो भइरहेछ, कसरी भइरहेछ भनेर भन्दाखेरि उहाँहरूले अलिकति तपाईँलाई हरास गर्नु जस्तो हुन थालेको जस्तो फिल भयो भने I said के मलाई चाहिँ यस्तो फिल भइरहेछ यो कारणले यो कसरी गर्न सकिन्छ भन्नु अनि भनेर अलिकति पेसेन्टली र पर्सिस्टेन्टली धायाधाई गरेपछि उहाँले ए यो मान्छे चाहिँ छोड्नेवाला छैन भनेर गरिदिनुहुन्छ कि। सो भएपछि अब त्यो धाइरहने ठाउँमा चाहिँ म अलिकति बढी त्यस्तो गर्छु होइन। अब एकचोटि मात्रै जानुपर्ने भयो भने maybe I don't do that होइन, तर धेरैचोटि जानु पऱ्यो भएपछि त एकचोटि आफूले हुन्छ नि अकाउन्टेबल बनाउनु पऱ्यो नि त हामीले पनि सरकारलाई होइन, भनेपछि त्यो गरेपछि चाहिँ गर्न सकिएको छ। र म चाहिँ त्यहाँभित्र यति अकाउन्टेबल र गर्न खोज्ने मान्छेहरू पनि हुनुहुन्छ भन्छु। र तपाईँले यतिकै पनि अलिकति रिसर्चकै आधारमा हेर्ने हो भने पनि यदि गभर्नेन्स चाहिँ अलिकति स्टेबल छैन, गभर्नेन्स स्ट्रक्चर अलिकति राम्रोसित चलिरहेको छैन भने त एकदम कम्पिटेन्ट मान्छे राखिदिनुहोस्, उहाँलाई पनि नि त्यो प्रोग्रेस देखाउन, इम्प्याक्ट देखाउन गाह्रै नै हुन्छ कि। सो त्यो बुझेर हामीले पनि अलिकति एज सिटिजन सेन्सिबल भएर यो साइडबाट उहाँहरूसँग सहकार्य गर्न खोज्यौँ भने चाहिँ I think there is so much that can be done together.
हजुर, म एउटा सम्झिन्छु, म कलेज पढिरहेको बेला एउटा मेरो थिसिस लेख्नको लागि मलाई चाहिँ काठमाडौँ उपत्यकाको चाहिँ पेट्रोलियम पदार्थको खपतको चाहिँ मलाई तथ्याङ्क चाहिएको थियो। त्यति बेला आयल निगमको चाहिँ म सिधै प्रमुख जिएम भन्नुहुन्छ के अरे, उहाँको अफिसमा सम्पर्क गरेर भेट्न गएँ एक दिन। त्यहाँ उहाँको पिएले 11 बजे आउनु भन्नुभएको थियो। 11 बजे गएँ, आधा घन्टा कुरेँ, होइन उहाँ त मिटिङमा हुनुहुन्छ, डेपुटीलाई भेट्नु भन्नुभयो। डेपुटीकोमा गएँ, एक घन्टा जति चाहिँ कुरा भयो, मेरो बुवाको हुनुहुन्छ, काकाको हुनुहुन्छ, यताउति। अनि त्यसपछि चाहिँ ल तपाईँ वितरण शाखा जानु भन्नुभयो। वितरण शाखा गएँ, त्यहाँ फेरि आफू को हो, किन विदेशी जस्तो देखेँ, किन नेपाली अलिकति अप्ठ्यारो किसिमले बोलादेखि लिएर अनेक कुराहरू, चियामा दुध कि अब कागती हाल्ने भन्ने 2 घन्टा कुरा भयो। त्यो तथ्याङ्क मसँग छैन, तपाईँ योजना शाखा जानु भनेर मलाई उता लानुभयो। योजना शाखाको प्रमुखले फेरि मेरो भाइ अस्ट्रेलियामा पढिरहेको छ, मलाई थाहा छ तपाईँलाई कस्तो गाह्रो छ, म मद्दत दिन्छु भन्नुभयो। व्यक्तिगत प्रश्न सोध्नुभयो, गफसफतिर लाग्नुभयो। मैले चाहिँ अब म चाहिएको तथ्याङ्कको कुरा उठाएँ कि फेरि कुरा अन्त गयो। 3 बजे ल अब 5 बज्न लागिहाल्यो, तपाईँ भोलि आउनु भन्नुभयो। म निराश भएर घर गएँ। भोलिपल्ट बिहान 10 बजे ठ्याक्कै त्यहाँ पुगेँ, ए आउनुभयो, घन्टी बजाउनुहुन्छ, उहाँको चाहिँ पिएल उहाँले खोज्नु भएको सबै दिनु भन्नुभयो। अनि आखिर मैले खोजेको तथ्याङ्क त एनुअल रिपोर्टमा रहेछ, त्यो सबैजनाको चाहिँ डेस्कको पछाडिपट्टि बुकसेल्फमा रहेछ, मलाई थाहा थिएन। तर त्यसपछि 2-3 वर्षपछिसम्म पनि म त्यहाँ आउन साथ ए आउनुभयो, के चाहिन्छ तपाईँलाई भनेर सोध्नुहुन्थ्यो सबैजनाले। त्यो सम्बन्ध राख्नु, त्यो चिनजान हुनु चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। र विदेशमा बस्ने चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त्यो महत्त्व चाहिँ त्यति बुझ्दैनन्, विदेशमा त्यति नचाहिने हुनसक्छ र कि नचाहिने जस्तो लाग्ने हुन्छ, अनि त्यसमा चाहिँ अब त्यति ध्यान दिन्न। धेरै कुरामा यहाँ एकपल्ट सरकारी अफिसतिर मान्छेसँग चिनजान भइसकेपछि उहाँहरूले चाहिँ आफ्नो गर्न खोजेको काम बुझेपछि चाहिँ काम गर्नु धेरै सजिलो हुन्छ। अनि त्यो सिकेर चाहिँ म युएसमा म युनिभर्सिटी भर्जिनियामा प्रोफेसर हुँदाखेरि हामीले त्यहाँ ल्याबोरेटरीको सामान अर्डर गर्दाखेरि सबले त्यो युनिभर्सिटीको सेन्ट्रलाइज एउटा पर्चेसिङ अफिस थियो, त्यो पर्चेसिङ अफिसको मान्छेले चाहिँ ढिलो गरेर सबले कराएर म पर्चेसिङ अफिसमा गएर एक घन्टा त्यहाँ मान्छेसँग गफ गरेर आफ्नो गर्न लागेको काम के हो बताइसकेपछि यस्तो खुसी भएको थियो त्यहाँनिर, कोही पनि आएको रहन्छ त्यहाँ, खालि गाली मात्रै गर्ने रहेछन्। अनि त्यसपछि मैले के एउटा सामान चाहियो भनेर हाल्न साथ आधा घन्टाभित्र काम हुँदो रहेछ। अनि मान्छे यहाँ मात्रै विदेशमा पनि त्यो लागु त हुँदो रहेछ, तर अलिकति त्यो मान्छेसँग चिनजान हुनु, सम्बन्ध राख्नुमा चाहिँ त्यसलाई लगानीको हिसाबले, आफ्नो समयको लगानीको हिसाबले हेर्नुपर्छ र त्यो भएपछि अनि सजिलो हुन्छ जस्तो लाग्यो।
प्रदीपजी फर्किने तर्खरमा हुनुहुन्छ, एनरिकोजीको यो टिप्स चाहिँ याद गर्नु होला है, चिनजान राम्रो बनाइराख्नु होला, भोलि पर्सि काम लाग्छ होइन।
पक्का पनि, पक्का पनि, सोह्रै आना सही कुरा, सोह्रै आना सही।
होइन। अब म अडियन्सबाट केही क्वेसन लिउँ।
क्वेसन आन्सरको लागि यो कान्तिपुर कन्क्लेभको एप्स पक्कै पनि तपाईँले डाउनलोड गर्नुभएको होला, त्यसबाट मेसेज गरेर मात्र लिन सकिन्छ क्वेसन। यो कुरा यहाँहरूलाई पुनः जानकारी गराउँदछु। फाइन। कसैसँग प्रश्न छ भने?
Sorry, I'm just checking the question I submitted on the app. Hi, my name's Samir. This question is for Arniko and Pratibhaji. So kind of when you return to Nepal, how have you navigated your relative personal, educational, and other privilege, while at the same time working with and for marginalized or less privileged communities? Like how have you navigated that process and dynamic?
The question was in English. I'll answer in English as well. Well, I Trying to decide what to work on, what to do, I need to look at what is it that I'm good at? What can I contribute? And there, doing science research, doing science communication, I think is essential. And 2 weeks ago, ICIMOD hosted the release of the Hindu Kush Himalaya Assessment Report, a big 600 plus assessment report with 210 authors and 125 reviewers that's caught attention now in CNN, BBC, Al Jazeera, Fox News, all over, focusing global attention on climate change and the issues in the Hindu Kush Himalaya. Moving the discussion towards globally about how vulnerable this region is and how important this region is for the world, global climate to address, and it's even influenced the Green New Deal in the US in terms of the narrative behind it. Did I contribute to the improvement of the lives of even one individual marginalized, underprivileged person in Nepal? Not directly the way I would have if I had gone and actually gone to someone's home and did something or gave a scholarship to their kids. But I felt like by being part of that process, by getting it into the international media, by helping write, helping publicize this document that at an international level raises the issues of our region to global attention and help shape global decision-making, I've done the best I can with my own skills.
Okay. So Samir को प्रश्नको आन्सर गर्नलाई चाहिँ दुईवटा कुरा, एउटा परिवारको कुरा भयो होइन। सो परिवार लाई के दियौँ या परिवारबाट के पायो र उहाँलाई कसरी कन्भिन्स गऱ्यौँ भन्ने कुराबाट स्टार्ट गर्दाखेरि चाहिँ अब नेपाल फर्केपछि I think I want to stress this point कि नेपाल फर्किने डिसिजन लिँदाखेरि चाहिँ महिलाको चाहिँ अझै बढी धेरै डिमेन्सन्स हुन्छ जस्तो लाग्छ कि सोच्नको लागि। सोसाइटीको यो हाम्रो जेन्डर लेन्सहरूदेखि लिएर धेरै कुराहरू हुन्छ। सो त्यो हिसाबले फ्यामिलीमा पनि धेरै अब living as a 16-17 year old and coming back as this 31-32 year old धेरै फरक भइसकेको हुन्छ होइन बिचमा। सो त्यसलाई चाहिँ अलिकति ट्याकल गर्दाखेरि एज मच एज हाम्रो पेरेन्ट्सहरू धेरै खुसी हुनुहुन्छ हामी किन फर्क्यौँ भनेर, तर यसले फर्केर के गर्छ, यत्रो पढ्यो भन्ने खालको कन्सर्न्सहरूलाई चाहिँ मैले उहाँहरूलाई एकदमै आफूले के गरिरहेको छु भन्ने कुरा चाहिँ अप टु डेट गराएर त्यसरी उ गरेर पनि कन्भिन्स गराएँ भनौँ न, या बुझाउन कोसिस अझै पनि गरिरहेको छु। र हाम्रो अब सोसाइटीबाट आउने जेन्डर बायसेसहरूलाई पनि उहाँहरूसँग सल्लाह गरेर कुरा गरेर हामी बहसै गरेर होइन, बहसै गरेर पनि त्यसलाई सुल्झाउने प्रयास गर्दै चाहिँ छौँ। र अब अर्को चाहिँ हामीले अब यो मार्जिनलाइज कम्युनिटी होइन अनि अन्डर प्रिभिलेज ग्रुपलाई के गरिरहेछौँ या मैले के गरेँ त भनेर भन्दाखेरि अब I guess त्यो मैले गर्ने कुराहरूमा त्यो लेन्सेसहरू मैले राखिरहेको हुन्छु, जेन्डर लेन्स होइन अनि अन्डर प्रिभिलेजदेखि लिएर धेरै कुरा। अब नेपालमा मैले अहिले गर्न खोजिरहेको र गरिरहेको भनेको चाहिँ एउटा मेन्टोरिङ, एज अ मेन्टोर चाहिँ मैले रिसर्च फ्याकल्टी भएर स्टुडेन्ट्सहरूलाई पनि साइन्स एन्ड टेक्नोलोजीमा मेन्टर गर्छु भने बेला बेलामा स्कुल्सहरूमा पनि गएर अलिकति विज्ञान तथा प्रविधिको बारेमा शिक्षा दिने, योबाट के हुन्छ, कस्तो खालको करियर प्रस्पेक्ट्सहरू हुन्छ, यसमा तपाईँको इन्ट्रेस्ट छ भने कसरी त्यसलाई चाहिँ अझै बृहत रूपमा एक्सर्साइज गर्न सकिन्छ, त्यस्तो कुराहरू गर्नेदेखि लिएर यो बिजनेस सेक्टरमा पनि मैले बिजनेसेस गर्दाखेरि पनि महिला ग्रुप्सहरूसँग चाहिँ डिरेक्टली हामीले रिसोर्सेस हेर्दाखेरि पनि महिलाहरू चाहिँ कहाँ हुनुहुन्छ र महिलाहरूले विभिन्न लेभलमा एज एन ओनर, महिला ओनरहरूदेखि लिएर अब हुन्छ नि त्यो भ्यालु चेनमा डिफ्रेन्ट लेभलमा काम गर्ने महिलाहरूसँग नै काम गर्न खोज्छु। र अलमोस्ट मैले कम्पनीबाट आउटसोर्सै काम गर्दाखेरि पनि बिजनेस ओनर महिला हो भने म बढी प्रेफरेन्स दिन्छु अहिले होइन, या अन्डर प्रिभिलेज ग्रुपहरू हो भने। सो त्यो लेन्स छ। र एज अ सिभिक सिटिजन भनौँ न, एज मेरो सिभिक रेस्पोन्सिबिलिटी हेर्दाखेरि पनि इकोसिस्टममा हुनुभएको म जस्तो अरू पनि फर्केका नेपालीहरू र यहीँ बसेका नेपालीहरू जसले चाहिँ समाजलाई केही गरिरहनु भएको छ भने मैले चाहिँ आफ्नो क्षेत्रबाट कसरी कन्ट्रिब्युट गर्न सक्छु त भनेर चाहिँ जति नै बिजी भए पनि जे भए पनि यदि मलाई त्यो इम्पोर्टेन्ट कज लाग्छ भने म त्यसलाई सहयोग गर्न कोसिस गर्छु।
I'm afraid we have run out of time. So thank you so much, the members, and thank you audience. Wonderful discussion. हाम्रो आशावादी चाहिँ छौँ सबै, which is very good.
We are hopeful. अनि स्टेबल गभर्मेन्टले पोलिटिकल ट्रान्जिसन पछि स्टेबिलिटीले आशा पनि जगाएको छ, धेरै कुरा गर्न सकिन्छ भन्ने कुरामा सहमत छौँ भन्ने मलाई लाग्यो। Thank you so much. Thank you everyone.
धन्यवाद।
The Kantipur.